जसरी चाइनामा अकुप्रेसर, अकुपञ्चर जस्तो उपचार पद्धतिहरू छन्, त्यस्तै खालका उपचार पद्धतिहरू पनि आयुर्वेदमा पनि पहिला विकास भएका थिए। ती उपचार पद्धतिहरूलाई हामीले मर्म थेरापी र विद्धकर्म भनेर बुझ्ने गर्दछौँ। विद्धकर्म भनेको चाहिँ विशेष गरेर आयुर्वेदमा अपनाइने अकुपञ्चर जस्तै निडलहरूको प्रयोग गरेर मर्म पोइन्टहरूमा जसरी उहाँ चाहिँ चाइनामा चाहिँ चाइनिज मेडिसिनमा चाहिँ अकु पोइन्ट्सहरूलाई जुन प्रेसर गरिन्छ अथवा त्यसलाई स्टिमुलेट गरिन्छ, त्यसै गरेर आयुर्वेदमा पनि विद्धकर्ममा हामीले चाहिँ मर्म पोइन्टहरूलाई स्टिमुलेट गरेर, मर्म पोइन्टहरूलाई इन्भेट गरेर त्यहाँ पङ्क्चर गरेर गरिने एउटा उपचार पद्धति विद्धकर्म। अब जानकारी लिउँ आयुर्वेदिक अकुपञ्चर अर्थात् विद्धकर्म कुन कुन रोगहरूको लागि के को लागि उपयोगी हुन्छ भन्ने बारेमा। विशेष गरेर हाडजोडी नसासँग सम्बन्धित समस्याहरू, तपाईँहरूको हाडजोडीहरू दुख्ने, घुँडाहरू दुख्ने, ढाडहरू दुख्ने समस्याहरू छ, तपाईँको बातको समस्याहरू छ, त्यस अवस्थामा एक सेसनको विद्धकर्म पनि हजुरहरूको लागि एकदमै राम्रो हुनसक्छ। हामी विगत 3 वर्षदेखि विद्धकर्मको प्र्याक्टिस गरिरहेका छौँ। कलङ्कीमा रहेको ब्रह्म आयुर्वेद मार्फत हामीले विद्धकर्मको सेवा हजुरहरूलाई प्रदान गरिरहेका छौँ। हामीसँग विभिन्न बिरामीहरू आउनुहुन्छ। बिरामीहरूले चाहिँ विद्धकर्म गराएर एक सेसनमा नै निको भएर गएका धेरै उदाहरणहरू पनि हामीसँग छन्। हामीसँग डकुमेन्टेड उदाहरणहरू पनि छन्। फेरि विद्धकर्म एकदमै कस्ट इफिसियन्सी पनि छ। यसमा चाहिँ बिरामीलाई धेरै खर्च नहुने खालको उपचार पद्धति पनि हो। हजुरहरूले चाहिँ 2-3 सेसनहरू मात्रै पनि बाट पनि एकदम पूर्ण रूपमा एकदमै राम्रो तरिकाले हजुरहरू चाहिँ निको हुन सक्नुहुनेछ। हजुरहरूलाई पनि विद्धकर्मको अथवा आयुर्वेदिक अकुपञ्चरको सेवा लिनु मन छ भने ब्रह्म आयुर्वेद कलङ्कीमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।